गन्तव्य आज नुवाकोटको दरबारमा। यस नुवाकोट दरबारको क्षेत्र मल्लकालमा नेपालको पश्चिम सिमानाको मूल ढोका रहेको थियो। त्यस समयमा नेपाल तिब्बत व्यापारको मुख्य मार्ग नै नुवाकोट रहेको थियो। त्रिशुली र तादी नदी, लाङटाङ हिमाल, गणेश हिमाल लगायतका हिमशृङ्खलाहरूको बीचमा रहेको पहाडी क्षेत्रमा अवस्थित यस नुवाकोट रमणीय स्थल रहेको छ। काठमाडौँबाट 76 किलोमिटरमा रहेको यस दरबार क्षेत्र पश्चिम उत्तरमा अवस्थित यस नुवाकोटको ऐतिहासिक दरबार क्षेत्रलाई प्राचीन कालदेखि नै महत्त्वपूर्ण स्थानको रूपमा लिँदै आएको छ। आजको यस मेरो ब्लगमा म तपाईहरूलाई यस नेपालको ऐतिहासिक नुवाकोटको दरबार क्षेत्र र विभिन्न ठाउँहरू यस मेरो ब्लग मार्फत म तपाईहरूलाई देखाउने अवश्य प्रयास गर्ने नै छु।
यो चाहिँ यता नुवाकोटको यो झोरबाट माथि वन जङ्गल जाने बाटो हो है। एकदमै हुसोहरू आएर एकदमै रमाइलो छ यता ठाउँहरू। खोइ हेरौँ।
हामी काठमाडौँ हुँदै टोखाबाट झोरको बाटो हुँदै जङ्गलको बाटो नुवाकोटमा जाने हाइवेतर्फ लाग्यो। हाम्रो देश नेपाल साँच्चीकै प्राकृतिकको धनी देश हो। जहाँ गए पनि प्राकृतिक बनावट, प्राकृतिक सुन्दरता देख्दा जो कोहीको मन पनि लोभ्याउन सक्छ। नुवाकोट जाने बाटोमा जाँदै गर्दा आफ्नो गाउँको जाँदै गरेको याद आयो। जाँदै गरेको बाटोमा थरी थरीको चराचुरुङ्गी, कोइलीको आवाजसँग रमाउँदै अघि बढे।
Hello guys, please don't forget to like and subscribe. Thank you. Thanks for watching my video. Please keep supporting and keep loving. Don't forget. हामी चाहिँ उता अब नुवाकोट जाँदैछौँ। त्यही हो, यताको भ्यूहरू चाहिँ यस्तो राम्रो छ नि। नुवाकोट चाहिँ नुवाकोटको भ्यूहरू राम्रो छ त्यो।
हामी र हाम्रो साथमा दुईजना बाइकमा राइडर साथी र हामी सुनखानी, थानसिङ, ढिकुरे फाँट, विदुर हुँदै हामी त्रिशुली खोलाको नजिकै आइपुग्यो। नुवाकोटको खेतहरूमा धानहरू काट्दै गरेको देख्दा साह्रै मन पसे। यस ठाउँहरूमा तीन बाली हुँदो रहेछ। काठमाडौँ र नुवाकोटको 76 किलोमिटर रहेको ठाउँको फरक भए तापनि नुवाकोटमा तीन बाली हुँदा हामी आश्चर्य भए।
पैसे पैसे सरको नै।
त्रिशुली नदी रे नि त। अनि यो त्रिशुली, हामी त्रिशुली आएको थियौँ नि त। अनि हामी चाहिँ अहिले यता त्रिशुली नदी अगाडि आइपुग्यौँ। अब दाजुभाइहरूले कहाँ कहाँ लानुहुन्छ, म त्यहीँ जाने हो होइन।
त्रिशुलीको खोला नजिकै रहेको त्रिशुली ड्याम सानो तालको रूपमा चिनिन्छ र खोला नजिकै रहेकोले यो ठाउँमा जो कोही पनि आउन सकिन्छ।
लेकमा पनि सेम यस्तै छ नि त। यो माथि चाहिँ लेक तालहरू होइन, मुनि चाहिँ यता कुलेखानीमा घरहरू है ऊहरू छ नि त। सेम मलाई चाहिँ कुलेखानीको यहाँ सेम कुलेखानी जस्तो है दाइ, एकदम एकदम। आमा यताको ठाउँहरू है, उता कुलेखानीको चाहिँ यो मुनि घरहरू बस्तीहरू छ नि त, सेम यस्तै छ क्या। यता खासै गहिरो छैन होला दाइ है। बिचमा नेपालको झन्डा पनि देख्छ है। उहाँहरू आउनु भएको थियो यता, एकछिन दाइ एकछिन, उहाँहरू आउनु भएको
त्रिशुली खोला
लेउहरू रहेछ है।
सानो भएछ
यो मुनि चाहिँ हाम्रो यता त्रिशुलीको यो ड्याम भन्छ, ड्याम भन्दो रहेछ यो सानो ड्याम है। अनि यता हाम्रो आर्य ब्रदर हुनुहुन्छ। अब कति टाइम लाग्ला ब्रदर हाम्रो उता माथि
नुवाकोट दरबार।
दरबार पुग्नलाई?
अब त्यही आधी घन्टा धेरैमा।
आधा घन्टा। तपाईँ यहाँ कतिचोटि आउनुभयो ब्रदर?
म त 3-4 चोटि आइसक्यो।
हाम्रो ग्याङै हुनुहुन्छ यता है। ब्रदर के छ आजको हाम्रो ट्रिप कस्तो हुँदैछ?
एकदम गर्मी भइरहेछ, थाकिरहेको छु।
राइड है
अब हामी कहाँ जान्छौँ रे? हामी कहाँ जान्छौँ रे?
दरबार।
नुवाकोट दरबार जाँदैछौँ अब हामी।
अब हाम्रो ग्याङै छ है यता।
बाइक मैले ब्याग खै ब्याग ब्याग ए खै दिँदिनँ म बोक्छु ब्याग।
ओहो, यहाँ त सिल ट्याङ्की
ल ब्रो ल, 1 नम्बर ब्रो, यता ब्रो हुनुहुन्छ।
बेसार तातेको
यता चाहिँ मसँगै सँगसँगै मेरो आफ्नै दाइ हो है। अब हामी जानेछौँ। दाइलाई लास्टै गर्मी पऱ्यो, हिरो भएर होइन, त्यो हिरो भएर ब्रदर चाहिँ टी सर्ट मात्र लगाएर आउनु भएको थियो।
गर्मी जाडो
अब हामी उता दरबार माथि यता नुवाकोटको दरबारमा जाँदैछौँ। यता हामी त्रिशुलीको यता सानो ड्याम हेर्न यता आएको थियौँ। अब हामी जानेछौँ उता माथिको नुवाकोटको दरबारमा जाँदैछौँ है त।
दरबार।
सो दाइ लास्टै गर्मी भयो है।
ओ my God, यस्तो डेन्जर, सेम तराईको जस्तै यार। बाफ्रे बाप।
यता चाहिँ के छ भने यता नुवाकोटमा चाहिँ त्यो धानहरू अनि त्यो मकैहरू छ नि, दुई दुई बाली लगाउँदो रहेछ क्या यता नुवाकोटमा। नुवाकोटको यता त्यही दरबार क्षेत्र ठाउँतिरै मकै चाहिँ यत्रो यत्रो भएछ यता नुवाकोट यो साइडमा। अनि हामी चाहिँ तिनजना छौँ है, ब्रदरहरू दुईजना हुनुहुन्छ अगाडि, अनि सँगसँगै अनि हामी बाइक तिनजना छ, मान्छे चाहिँ छजना, दुई दुईजना पछाडि पछाडि बसेर। सो म चाहिँ आफ्टर धेरै पछि के त्रिशुलीको बाटो भनेपछि म एकचोटि पहिला पोखरामा एकचोटि गएको थिएँ। सो अनि त्यसपछि फेरि आज नुवाकोटको बाटोमा जाँदाखेरि आउन पाएँ।
थाम्दैन।
थाम्दैन
ल ल थाम्छ ल,
नगर
तिनजना हाम्रो राइडरहरू यता अगाडि हुनुहुन्छ है। अब ल हेरौँ।
उजालो नत्र आइज।
लु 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 ल ल लु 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 ल ल चढ्यो, ल चढ्यो। ओ my God.
आराम आराम
ल ल ब्रदर ल है,
यति भयो
जस कडा छ, राम्रो छ हाम्रो यो
हो नि त। अरू बाइकलाई त थाहा भएर त्यसलाई चाहिँ थाहा
राइडहरू। जस हामी यता साथीहरूसँग आउँदाखेरि एकदमै रमाइलो छ यता नुवाकोटमा। सो म चाहिँ यसरी फर्स्टचोटि घुमेर है दाइहरूसँग first time first of all यसरी है हिँडेको एकदमै आनन्द छ, रमाइलो सर।
केटाहरू भनेको।
हेरौँ अब हामी उता दरबार क्षेत्रमा जाँदैछौँ। सो त्यता पनि ठाउँहरू राम्रै होला। अहिलेसम्म म एकचोटि नै गएको छुइनँ। सो ल let's see guys. यता यो मुनि चाहिँ यता छुर्तेन पनि रहेछ है, अनि यता सानो गुम्बा पनि रहेछ यता यो नुवाकोटको यता त्रिशुलीको यता बाटोमा।
ए यहाँ तल गइसक्नु
सो ठिकै छ, एकदमै राम्रो रहेछ। अहिले बन्दै रहेछ, त्यो कलर लाउँदै हो कि के हो, फिक्स भइसक्यो होला सायद यो छुर्तेन है। एकदम राम्रो लाग्यो।
यो के गुम्बा हो?
ओके ओके लास्टको जम्दैछ।
त्रिशुली नदीको।
सो गाइस let's see यता त्रिशुलीको यता रोक्नु दाइ, त्रिशुलीको खोला चाहिँ यो मुनि रहेको छ है। यो चाहिँ त्रिशुलीको खोला है। आमा यस्तो सुन्दर देख्न सकिन्छ। साइडमा चाहिँ है हाम्रो यता ग्याङ हुनुहुन्छ ब्रदर, यता हाम्रो ग्याङ हुनुहुन्छ ब्रदर। सो अनि हामी चाहिँ तिनजना बाइकमा छौँ त, एकदमै रमाइलो तालले है, एकदमै बबाल छौँ। सो है यता खोला देख्न सकिन्छ। यो मुनि चाहिँ खोला चाहिँ यो त्रिशुलीको हो के।
तर खुसी नै छु म। हेर न कस्तो रातो यार।
हामी यस त्रिशुलीबाट नजिकै पनि दरबारको बाटोतर्फ अघि लम्के।
जीवनभरि।
यहाँ दरबार क्षेत्र भएर होला सायद काठमाडौँदेखि नै नुवाकोट दरबार गाउँ गाउँ जाने बाटोहरू सबै पक्की बाटो देख्न सकिन्छ। यहाँ दरबार जाँदै गर्दा बाटैमा महेन्द्र राजाको पालोको ट्रक भेटे।
यो गाडी चाहिँ मैले फर्स्ट टाइम देखेँ है। यता पहिला वीरेन्द्र राजा या महेन्द्र राजाको पालाको गाडी होला यो सायद।
यो नागबेलीको उकालो हुँदै नजिकै मैदान टोल रहेछ। यहाँबाट मुनिको दृश्यहरू छर्लङ्ग देख्न सकिन्छ र मुनिको खोला त्रिशुली खोला र यहाँ विभिन्न ठाउँहरूमा जाने राजमार्गको बाटोहरू पनि देखिन्छ।
बाटोहरू यताको नुवाकोटको यो दरबार जाने बाटो त एकदमै एब्सोल्युटली राइट, सबै एकदमै राम्रो छ है। यहाँको दृश्यहरू एकदमै मनमोहक रहेको छ। यहाँबाट हामीले मजाले देख्न सकिन्छ यहाँको दृश्यहरू। यताको मुनिको दृश्यहरू एकदमै मोहित पार्ने रहेको छ भने हामी त्यो मुनि थुम्चे जस्तो डाँडा पनि देख्न सकिन्छ। सो यताको आवरणहरू दृश्यहरू एकदमै जो कोहीलाई पनि एकदमै लोभ्याउन सक्ने खालको छ। यहाँको आवरणहरू एकदमै एब्सोल्युटली एकदमै ब्युटिफुल रहेको छ है। अनि हला आमा सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै हुनुहुन्छ, पछाडिपट्टि फोटो खिचेर सन्चै हुन्छ।
हामी यता घुम्न आएको आमा, सो त्यसैले हामी यता नुवाकोटको दरबारतिर, हामी यता यम्बु काठमाडौँ।
कहाँबाट आएको?
ओहो दाईहरू क्या हिरो हिरो देखिरहेछौँ है हाम्रो ब्रोहरू।
अर्को बाटो छ होइन,
हेलो,
हेलो हेलो,
के छ ब्रो, राइड कस्तो हुँदैछ तपाईँको?
ठिकै छ यार। राइड त बवाल,
बाटो एकदम बवाल छ नि हाम्रो।
बाटो एकदम बवाल छ। अब त्यहाँ नुवाकोटसम्म हेरौँ कस्तो छ।
वाह वाह, एकदम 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 जोस्, एकदमै आजको हाम्रो यात्रा एकदमै राम्रो छ ब्रदर। अनि तपाईँले आज यहाँसम्म आउनु भएर कस्तो फिलिङ हुँदैछ तपाईँले आज?
अब लास्ट अल्छी लगाएर
हो ठिकै छ नि त।
त्यो गयो भयो क्या।
हामी चाहिँ साथीहरू दाईहरू हुनुहुन्छ है। आज विशेष गरेर म फर्स्ट अफ अल यसरी फर्स्ट टाइम दाईहरूसँग आउँदा चाहिँ एकदमै रमाइलो लागिरहेको छ।
त्यहाँबाट चाहिँ सर्टकट होला क्या, त्यो अघिदेखिको देखेको अफरोड होला क्या त्यता चाहिँ है। मैले त उता बाटो
सँगसँगै हाम्रो उता गाउँमा पनि मकै अहिले यति नै भएर होला हाम्रो घरतिर। त्यहाँ माथि उता चाहिँ रिसोर्ट देख्न सकिन्छौँ भने त्यहाँमा मुनि थुम्जे जस्तो डाँडाहरू धेरै नै हामीले देख्न सकिन्छौँ। सो
उतातिर ए ऊ त्यो खाली ठाउँहरू देखातिर होइन।
ब्रदर के छ त,
सब ओके, सब ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ नि?
अनि रमाइलो भएको छ नि?
अनि आजको एकदम आजको यो दृश्यहरू देख्न पाउँदा तपाईँले कस्तो अनुभव भइरहेछ आज?
ठिक, रमाइलै छ, राम्रै छ है। अब रमाइलै लागिरहेको छ भन्नु पऱ्यो, अब के भन्नु र खै हामीले।
म चाहिँ ब्रोले गर्दा आउन पाएँ, एकदमै खुसी छु।
ठिक छ, ठिक छ, ओके।
एकदमै एकदम जोस्।
त्यो हावाको प्रेस गऱ्यो भने नि अड्किन्छ कि।
ए जिप लाइन चाहिँ यहाँ हो,
ए मान्छे अड्केको,
अँ त्यहाँ हो, त्यहाँ माथि
त्यो मान्छेको त सातो गएर
कहाँबाट चाहिँ?
उताबाट लिन आऊ। औ त्यहाँ माथि।
ए यत्रो ल
आमाम है।
दमकल ट्याङ्कर भयो नि, दमकल भयो नि, त्यो एउटै हो, एउटै त होइन, छोटो छोटो हो।
आमाहरू पनि कति राम्रो राम्रो देखायो हो। मेरो क्यामेरा राम्रो हो कि तपाईँहरू राम्रै हो? Let's go Makanpur Gadhi.
Makanpur Gadhi
त्यो चाहिँ सही छ बरु।
आन्टी यो गाउँको नाम के हो, हाम्रो ठाउँको नाम?
यो नुवाकोट मैदान टोल
हुन्छ हुन्छ कि यहाँबाट हिँडेर जानु
ए मैदान टोल। ल आन्टीहरू हामी लाग्छौँ है।
बुढी भैरवी।
आन्टीहरूलाई भेट्यौँ।
हेर्नु न, बुढी भैरवी राखिदिरहेको छ।
हजुर हजुर, ओके बाई बाई। जोस् आजको दृश्यहरू एकदमै रमाइलो छ।
के हान्नु हुँदो रहेछ किन्नलाई
माथि पसल होला नि।
तल बाटोतिर
ठ्याक्क एक्ज्याक्ट यो चोक चाहिँ यता नुवाकोटको दरबार चोक रहेको छ। अनि साथीहरू सबैजना जम्मा भएर फेरि आज हामी फेरि पहिला दरबार जानुभन्दा अगाडि हामी यता माथि भ्यू टावर छ अरे, भ्यू टावरमा जाने क्रममा छौँ। सो आजको यस मेरो भ्लगमा चाहिँ सो आज यस दरबार क्षेत्रको भिडियोहरू देखाउने एकदमै सोच थियो। सो यहाँ चोकहरू यो ठाउँहरू चाहिँ राम्रो रहेको छ एकदमै। पहिला पहिलाको पूर्व
परे सबै
पहिला पहिलाको घरहरू देख्न सकिन्छ। सो हामीले सो साथीहरू हुनुहुन्छ होइन। सो अब हामी माथि भ्यू टावरमा जानेछौँ। भ्यू टावरबाट मुनिको दृश्यहरू सबै देखिन्छ अरे। सो बाइकले अलि रेस पुगेन गाइज, म लिनु पर्यो। तपाईँ जानु जानु जानु, आँप हेरौँ न त। उता मामा घरमा पहिला आँपको रुख थियो कि, पहिला हामी बच्चा बेलामा कति जान्थेँ आँप खानाले मामा घरमा। सो यता चाहिँ आमामामा के साह्रो हो यो आँप, के खसेछ त आँप त पुरै। यो चाहिँ आँपको रुख है,
पाकेर नै कुहिरहेको थियो हो कुनै त।
हो र होइन होला। आँपहरू लटरम्म देख्न सकिन्छ यता। यता यो दरबार माथि क्षेत्रको यो माथि भ्यू टावर नजिकै। आमामामा भ्यू टावर त के हो, कडा छ त।
ढुङ्गाको जस्तो रहेछ ढुङ्गा त।
हो जस यता ठाउँ ठाउँहरूमा यता हाम्रो कुलेखानीको यो माथि नयाँ गाउँहरूमा पनि टावरहरू, भ्यू टावरहरू धेरै, त्यो साइडमा टावरहरू एकदमै बनाएको छ। सो
यहाँ छ हो त्यही त्यही
भ्यू टावर यता देख्न सकिन्छ है।
हामी
ऊ थियो
लजावती रे।
टन्नै छ त यता। ल एकजना टच गरौँ, टच टच।
खै म गर्छु त।
लजाइदिनु भन्नु।
ल लजाइदेऊ त कान्छा। खै त खै।
ल हो रहेछ हो रहेछ, ल हो रहेछ, ल
मजाले छुनु सबैलाई।
ल
ओहो अलिक ठुलोवाला ठुलोवाला,
खोइ खोइ, ल ल ल एकछिन, ल एकछिन छुनु त।
यहाँ रहेछ सही, यहाँ रहेछ।
यो ठुलोवाला गरौँ न। खै
ल हो
यो
एकदम एकदम एकदम
लास्टै सेक्सी रहेछ कि।
लजवती
अँ लजाउँदो रहेछ।
हो हो ल ल छुनु त दाइ।
मैले देखाएको थिइनँ यार यो लजावती रे।
हाई
हेलो ल यो होइन ल अब
यो
हो है।
सब लजाउँदो रहेछ।
गीतमा हाल्नुहुन्छ।
यता यो दरबार क्षेत्रको यो माथि चाहिँ यो भ्यू टावर देख्न सकिन्छ। अब हामी चाहिँ सो यस्तो पसिनै पसिना भइरहेछ कि यस्तो आमामा यो भ्यू टावरबाट चाहिँ चारैतिरको दिशाको यो ठाउँहरू हामीले देख्न सकिन्छौँ। यताको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको हामीले ठाउँहरू देख्न सकिन्छ भने मुनि चाहिँ मुनि दरबार क्षेत्र पनि मजाले हामीले देख्न सकिन्छ। सो अघि हामी मुनि छिरेको थियौँ नि त्रिशुलीको त्यो सानो ड्याममा, त्यो पनि मजाले देख्न सकिन्छ।
नुवाकोट दरबारबाट 5 मिनटमा आइपुग्ने यस भ्यू टावरबाट चारै दिशाको मनोरम दृश्यहरू देखिन्छ।
अनि सो जे होस् आर्य दाईहरूले आज यसरी घुम्न जानको लागि मलाई इन्भाइट गर्नुभयो र म पनि यसरी दाईहरूसँग हिँड्न पाउँदा एकदमै आभारी छु। सो त्यसैले समटाइम हामीले कति काम गरिरहनु होइन, कति पढिरहनु, सो हामीले यसरी ट्रेकिङतिर यसरी घुमघाम गरे पनि आनन्द हुने हुँदछ। सो पसिना यस्तो बबाल छ नि, टममा जाम्नु। ओहो यहाँ साथीहरू हुनुहुँदो रहेछ, टाढैबाट आउनुभयो तपाईँहरू। ए लास्ट टाइम गर्मी यार। ल है ल है, हामी आइपुग्यो यता भ्यू टावरको यो माथि यो टपमा हामी यता आइपुगेका छौँ भने यताको दृश्यहरू हामीले एकदमै मजाले देख्न सकिन्छ। यताको यो पूर्व पश्चिम उत्तर दक्षिणको हामीले भ्यूहरू चाहिँ एकदमै मनमोहक दृश्यहरू एकदमै हामीले देख्न सकिन्छ। त्यो थुम्चे जस्तो डाँडो चाहिँ है मलाई यो कुलेखानीको हाम्रो उता के अरे के भन्छ उता कुलेखानीको डाँडो जस्तो लाग्यो। सो यता
यो खाउँ पहिला।
ठिकै छ। अनि ब्रदर के छ त?
लास्ट गर्मी छ, लास्ट पागल कम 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 कम।
ल ठिक छ ठिक छ ल।
हाल्दै गरेको भिडियो
यता ब्रदरले चिसोहरू ल्याउनु भएको छ, अब चिसोहरू
हाल्दै गरेको भिडियो
भरे हाल्नु पर्ने हेर्नु।
हामी कतिवटा ल्याएको
गर्मीले
त्यो बुढोले राम्रो ठाउँ सजेस्ट गरेछ त।
त्यो बुढोले?
एकदम एकदम
म त बुढोले त एकचोटि त ए जस्तो गफ हाने जस्तो लागिरहेको
गर्मीले गर्दा यहाँ
त्यहाँ पुग्दाखेरि सोद्धा चाहिँ ए जस्तै लाग्यो थियो मलाई।
अँ
त्यो कुन मन्दिर हो?
लास्ट गर्मी छ।
यता त सिन्धुली पुग्छ।
My gosh, यो अहिले एकछिनमा चाहिँ अब हामी दरबार जाने भनेको थियौँ नि, यो यता यो नुवाकोटको यो दरबार
Sindhupalchok कहाँ पुग्छ भने सोध्नु पर्ने।
कति आराम पुग्यो सबैलाई
त्यो मुनि मजाले हामीले देख्न सकिन्छ। अनि यो ठाउँहरू चाहिँ एकदमै हामीले
बढी नै होला त्यो सबै भरे सबै नहालौँ।
ल thank you brother.
हो यहाँ छ त, त्यहाँ एउटा एक्स्ट्रा एउटा छ क्या।
हो यहाँ थुजे चाहिँ जिम्बा।
पख पख टेस्ट गरेको पख भिडियोमा
ल ल सबैजना ओ ब्रदर आउनु त ल।
भिडियोमा उठाउँ न उठाउँ।
म उठ्दिनँ है
लु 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 लु।
ल ल ल ल ल चेस चेस चेस।
गर्नुमा
Oh my god, first of all यसरी दाइहरूसँग यसरी घुम्न पाउँदा यसरी होइन हिँड्दाखेरि एकदमै आभारी छु।
मजा भयो गर्मीमा खान।
ज्याकेटलाई राखौँ है पहिला।
मजा आउँछ नि पसिना आउँछ त।
अनि है म त रेसोर्ट होला सोचिरहेको थिएँ, रेसोर्ट थियो होला पहिला है। यो
त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
त्रिशुली
होइन त्यो घर
उयो रातो घर
जिप लाइन
बनाउनु चाहिँ खोज्यो होला।
ए जिप लाइन हो त्यो?
त्यही जस्तो लाग्यो होइन। अहिले आएको जिप लाइन
ए होला होला सायद होला
यो छाप्रे हेर्दाखेरि त केही रिजोर्टै खोल्न लाग्यो जस्तो छ।
होला होला।
खोल्न लाग्यो, लगानी गऱ्यो अनि सकेन छोडिदियो जस्तो छ कि।
अब यो फेरि अर्को बजेट यो ऊ हुन्छ होला, छनौट हुन्छ होला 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 ब्रो।
तर बनाउनु रिसोर्टै बनाउनु जस्तो लाग्यो कि।
अनि के पानी मात्र हो, अरू केही अरू पनि किने जस्तो लाग्छ।
ए अँ त यार
निकाल।
चस्मा कसको पो राख्ने,
हेलो
माथि हेलो भन्दैछ।
के लाग्ने हो हामी? अब लाग्ने हो?
अलमोस्ट बाई बाई नुवाकोट हुन लागिसक्यो।
आहा, जे होस् निस्किने कुरा भइरहेछ अब है। यता कुराहरू कथनहरू भइरहेछ बुढाहरूको। जे होस् अब हामी जाने नै छौँ। सो हामी चाहिँ यता माथि भ्यू टावरबाट निस्केको है। अब मुनि के यता नुवाकोटको मेन दरबारमा अब हामी दरबारमा जाने भनेर निस्केका छौँ नि त। सो त्यसैले विभिन्न ठाउँहरूमा हामी घुमेँ, विभिन्न ठाउँहरूमा रमाइलो गऱ्यौँ। यता माथि नुवाकोटको दरबारमा छिर्ने नै बाँकी छ। सो हामी त्यसबाट छिरेर हामी भ्यायो भने झर्नामा पनि छिर्ने भन्ने हाम्रो कुरा छ। सो हामी जाँदैछौँ, साथीहरू अगाडि छ। यता माथि यो दरबारभन्दा यता माथिको हामी धरहरामा छिराएको थियौँ नि त। सो यता बाटोहरू चाहिँ अलिकति अफरोड रहेको छ बाटो। ओहो लिची किन्यौँ है, आन्टीले पुरै केलाउँदै हुनुहुँदो रहेछ। सो लिचीको आज आन्टी ल कसरी हो र?
कति लानु? 100 रुपियाँ किलो।
100 रुपियाँ। आमा अर्ग्यानिक है यो।
अर्ग्यानिक त होइन, त्यो भिटामिन हालेर।
आमामा त्यही यो त अर्ग्यानिक लिची हो नि त।
यो 2 लाने थोरै जस्तो देख्यो भने थप्ने।
हो
ए मौरी पालन रहेछ नि त यहाँ।
मौरी पाउन्, मौरी जति जम्मै भागेर के पाउनु
हो आउँछ नि भागेपछि नि हाम्रो घरमा नि त
आएको थियो, यसपालि त आएन।
मौरी आयो भने चाहिँ लक्षण लाग्छ भन्थ्यो, त्यही भएर
हो ए
ए ठिकै
यता ए यता ल्याउनु भयो त लिची।
आयो लिची आयो, अर्कोले आयो ल।
उता राखे बाबु,
आमा समात्नुपर्छ।
चुङ्गिन
आमामामा
ल झन् ताजा ताजा आयो ल।
सबै ताजै हो, अहिले टिपेको
आमामामा के हो त्यो
त्यही त
यिनीहरू जम्मै।
काठमाडौँतिर त त्यो के अरे पानीमा भिजाउँदा त्यो के अरे कलर पनि रातै आउँछ कि, त्यो सिन्दुर हाले हो र
खै
के को सिन्दुर हाल्नु नि, नहालिदिएको हो के
त्यो के अरे भैयाहरूले के
होला।
थाहा।
भैयाहरूले
त्यो त कुखुरालाई त कालै बनाएर अब उनीहरू बेच्छ।
हाले त औषधि सौषधि के युज गर्ने हो?
यस्तो।
औषधि सौषधि के युज गर्ने हो?
ल यो 1 किलो भयो है।
ले कुकुर पनि रहेछ।
सक्दैन।
आमामा यस्तो है लिची त आमा।
पहिला 1 केजी राखिदिनु, थोरै देख्यो भने दुई दुई 1 केजी पुग्छ यति नै
1 केजी, 1 केजी
कि थप्ने हो?
लगाइदियो दाजु,
पुग्छ?
हामी खानालाई चाहिँ पुग्दैन होला।
पुग्छ पुग्छ। त्यसो गरौँ न त, 2 केजी एक ठाउँमा हालौँ, 1-1 केजी एक एक ठाउँ राख्नु, 4 केजी।
अँ ल ल Okay okay.
ल फलेन
त्यो माथि त्यो भ्यू टावरको त्यो रोड नजिकै छ नि त्यो आँपको बोटहरू हाम्रै हो।
होइन त्यो त।
त्यो माथि भ्यू टावर किन त्यो कोठाहरू सबै बन्द गरिराखेको छ? के हो त्यो?
त्यो धेरै चलेको भएर
पहिला के खोलेको थियो त्यहाँनिर? होटेल हो?
होटल खोलेको थियो, धेरै नाफा भयो होला बाहुनहरूलाई, छोडेर हिँड्यो।
ए हामी चाहिँ के पऱ्यो कुन्नी?
हाम्रो यहाँ बानिया हो,
ए
बानिया छेत्री।
ए ए ए यो टोलले चाहिँ के भन्छ आन्टी यो गाउँ?
यो गाउँलाई यसलाई महामण्डल भनिन्छ।
हजुर ए महामण्डल, धेरै राम्रो ठाउँ हो नि यो त है।
हावापानी चाहिँ राम्रो, पहिला पहिला त पानीको दुःख सम्झिँदा त के।
जस पानी आउनले चाहिँ अलिक गाह्रो छ।
अहिले हो उहाँ वनबाट तानेर ल्याएको छ मेसिन लाएर, महिनाको 200 रुपियाँ तिर्छौँ।
जस यता त मान्छे आइरहन्छ होला नि आन्टी होइन?
ए कति आउँछ कति आउँछ भ्यू टावरमै कति आउँछ, खै के हेर्न आउँछ केही देख्दैन। हामी चाहिँ माथि बस्ने भन्छन् उनीहरू, जान्छन्
त्यो होटेल त चल्नु पर्ने त अनि फेरि के भयो त त्यस्तो?
चल्नु पर्ने त्यहाँ खै के भयो।
ठाउँ त राम्रै छ।
ल बाबु ल, बढी बढी हाल्दैछु मैले।
कति केजी हाल्नुभयो तपाईँले?
हजुर
कति कति किलो? 1 2 3 4 5 7 किलो हालिदिनु ल।
गर्नु न हौ, थुप्रो लगाइदिएछ। हस् अब कति 5 किलो भएन?
2 किलो चाहिँ एकै ठाउँमा राखिदिनु न।
अँ 5 किलो भयो। अँ त्यो चाहिँ त्यो मान्छेहरू पनि आयो, उनीहरूले पनि सायद किन्छ होला। त्यो माथिको गाडीमा आइरहेछ, आन्टीको यो सबै बिग्ने हो क्या,
बिक्री भइदियो त भोलि
बोक्नु नै परेन,
पर्छ, लानु पर्छ। थुप्रो छ हाम्रो लुची के।
काठमाडौँ लानु पऱ्यो क्या आन्टी?
हिजो दिनको एउटा बोटको लुची सिद्धिया छैन।
हो
म झोलामा राखिदिउँ।
हुन्छ हुन्छ, एउटा अब बाबुहरू अब कति कति लाने हो, छुट्याउँदै लानु कति 5 किलो भएन।
हजुर, 5 1 2 3 4 5, 5 केजी भयो, 7 केजी लाने है। हामी यता दरबार क्षेत्रमा अघि बढ्दैछौँ। यता यो नुवाकोटको हाम्रो नेपालको नुवाकोट क्षेत्रमा रहेको दरबार पृथ्वीनारायण शाहको उहाँको बुवाहरूको वंशबाट र उहाँले गोर्खाको राज्य भनेर घोषणा गर्नुभएको यस गोर्खाको भनेरै घोषणा गर्नुभएको यस नुवाकोटको दरबार।
यस नुवाकोट दरबारको ठाउँ ठाउँमा बस्तीमा पूर्वकालीन घरहरू थोरै मात्रामा देखिन्छ। यस सात तले दरबार निर्माण कार्यहरू हुँदै गर्दा पूर्ण रूपमा सात तले दरबारको निर्माण कार्यहरू सकिएको थिएन। नुवाकोटको यस दरबार उत्तर र दक्षिण तिर्सिएको 75 फिट अग्लो रहेको नुवाकोट दरबार वास्तुकलामा समेत समेटिएको छ। यस दरबार 259 पुरानो रहेकोले राम्ररी वास्तुकलामा समेत उल्लेखित छ भने यस ठाउँमा मल्ल राजाहरूले रङ्गमहल समेत निर्माण गरेको थिए। गोर्खाका राजा नरभूपालशाह यस नुवाकोट आफ्नो बनाउन चाहन्थे। विक्रम सम्वत 1794 सालमा नुवाकोटमाथि आक्रमण गरे, तर यस युद्धमा गोर्खालीहरूको नराम्ररी हार भयो। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको निधन भएपछि उनका छोरा पृथ्वीनारायण शाह गोर्खाका राजा भए। पृथ्वीनारायण शाह पनि नुवाकोट आफ्नो अधीनमा बनाउन चाहन्थे। राजा हुनु एक वर्ष नबित्दै नुवाकोटमाथि विक्रम सम्वत 1800मा आक्रमण गरे, तर यस युद्धमा पनि कान्तिपुरका फौजको अघि गोर्खाली सेनाहरूको हार हुन पुग्यो। राजा पृथ्वीनारायण शाहले हारको कमी कमजोरीहरू पत्ता लगाएर आफ्नो गोर्खाका सेनाहरूलाई विशेष हात हतियार तालिम आयोजना गरेपछि विक्रम सम्वत 1801 साल असोज ताका पृथ्वीनारायण शाहले नुवाकोटमाथि पूर्ण आक्रमण गरे र गोर्खाका सेनाको अघि कान्तिपुर सेनाको केही लागेन र गोर्खाली सेनाको सहजै यस नुवाकोट हात पार्यो। राजा पृथ्वीनारायण शाहको सपना र विस्तार अभियानको पहिलो यस नुवाकोट विजय बन्न गएको थियो। यस नुवाकोटको दरबारमा पृथ्वीनारायण शाहको स्मृति सहित रहेको छ। यहाँ पुरानो मठ मन्दिर र सानो स्तूपा समेत रहेको छ। यस ऐतिहासिक ठाउँमा पर्यटकहरू नदेखे तापनि यहाँको भौगोलिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक कुराहरू देख्दा जो कोहीलाई पनि लोभ्याउन सक्ने सम्भाव्यता बोकेको छ। नेपाल एक एसियाको मात्र नभइकन विश्वको नै प्राकृतिक सम्पदाको धनी देश नेपाल हो। नेपालमा कति यस्ता क्षेत्रहरू छ तर पर्यटकहरूको पहुँच छैन। यस ठाउँ मात्र नभइकन नेपालको विभिन्न ठाउँहरूलाई नेपाल सरकारले पूर्ण रूपमा ध्यान आकर्षण गर्नुपर्छ। नेपालमा प्रवर्धन नभएको ठाउँहरू धेरै नै छ तर कसैको पहुँच छैन। आगामी समयमा पनि म यस्तै यस्तै भिडियोहरू ल्याउँदै आउनेछु।
ल आमाको
झ्याउरी बुढी।
ल ल आमा ल आए यस्तो गरिदिनु त आमामा ल, एकदम राम्रै हुनुहुन्थ्यो तपाईँ हुनुहुन्छ।
ल ल ल। ए अब बुढी मान्छे नि कहिले राम्रो हुँदो।
हामी पनि भोलि पर्सि यस्तै भइहाल्छ नि हामी पनि है। ल लाग्यो।
गोर्खापछिको दोस्रो राजधानी हो।
हजुर
पृथ्वीनारायण शाहले 25 वर्ष 1801देखि 1825सम्म चाहिँ राज्य गरेको ठाउँ यो दोस्रो राजधानी हो।
हजुर बाबा, हजुर
कान्तिपुर विजय नहुन्जेलसम्म यहीँ नै बसेर राज गरेको हो। यो चाहिँ एउटा सामाजिक महत्त्वपूर्ण ठाउँ पनि हो होइन। यो यहाँ चाहिँ पृथ्वीनारायण शाहले बनाएका शाहवंशका दरबारहरू, मल्लकालीन दरबारहरू छन्। यहाँ लिच्छवीकालीन एउटा चाहिँ 1700 वर्ष पुरानो स्वयम्भू महाचैत्य पनि छ।
हजुर बाबा हजुर।
अहिले भव्य रूपले जीर्णोद्धार भइरहेको छ।
ए हजुर हजुर।
तपाईँहरू यहाँबाट करिब करिब 10 मिनट जति लाग्छ त्यहाँ जान नभुल्नु होला एकचोटि हेरेर।
ए कहाँनिर बुबा?
यहाँबाट सिधै जाने टुँडिखेल भन्छ है, टुँडिखेलबाटै सुरु हुन्छ,
हजुर हजुर। ए हजुर हजुर बुबा। ए हुन्छ जस अहिले धेरै राम्रोहरू भएको रहेछ, पुनर्निर्माणहरू गर्नुभएको रहेछ, धेरै राम्रो भयो है।
त्यहाँ जानु होला। अहिलेको भन्दा धेरै बाटोघाटो सुविधा छ।
हजुर भयो हजुर।
पर्याप्त मात्रामा पानीको चाहिँ व्यवस्था भइसकेको छैन होइन।
ए पानीको चाहिँ मेन कुरा यहाँ पानीको समस्या।
पानीको चाहिँ अझ समस्यै छ।
ए
तर योजनाहरू चाहिँ विभिन्न योजनाहरू पनि सञ्चालन भइरहेको छ होइन।
ए हजुर भयो हजुर।
एउटा समस्या चाहिँ अलिकति पानीको छ। अहिले जे होस् दिन प्रतिदिन चहल पहल चाहिँ नुवाकोटको चहल पहल चाहिँ बढिरहेको छ।
ए बुवा।